एकदमै रमाइलो, एकदमै राम्रो लाग्यो। अनि I think like कस्तो मजाको एउटा प्याकेज मुभी जस्तो फिल भयो। अनि मेन त अब हाम्रो जुन टपिकमा मुभी बनेको छ त्यो नै एकदमै के भन्नु टचिङ पनि थियो, एकदमै रिलेटेबल पनि थियो। अनि I think overall it's a very nice movie.
अब दुवैजनाको के अरे यता प्रदीपजीको नि जोडी अनि आर्यन दाईको नि जोडी हुँदाखेरि पलजीलाई चाहिँ एक्लै देख्दाखेरि कतै म जोडी बनाइदिया भए नि हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
होइन, I think अब हामी सबैले मुभी हेरिसक्यौँ होइन। अनि उहाँको क्यारेक्टरले चाहिँ अब एकजनाको लागि भन्दा पनि सबै एज अ कम्युनिटीको लागि बोलिरहेको छ। अनि त्यो भनेको त I think त्यो भने अझै पनि पावरफुल हो जस्तो लाग्छ। सो क्यारेक्टर वाइज चाहिँ एकदमै जस्टिफाएबल नै थियो।
कस्तो लाग्यो हजुरलाई पलजीको क्यारेक्टर?
एकदमै राम्रो लाग्यो उहाँको, आर्यन दाईको, प्रदीपजीको, सबैजनाको। अनि अफकोर्स हामी दुईजना, सबैजनाको नै एकदमै मलाई चाहिँ कस्तो फिल भन्दाखेरि सबैलाई क्यारेक्टरहरूले चाहिँ एकदमै मजाले सुट गरेको जस्तो फिल भयो। अनि टुगेदर सबैजना आउँदाखेरि चाहिँ एकअर्कालाई मजाले कम्प्लिमेन्ट गरिरहेको थियो कि इभन दो पर्सनालिटी डिफ्रेन्ट भए पनि सँगै हुँदाखेरि चाहिँ त्यो क्या मजाले जमिरहेको थियो। सो त्यो कुरा चाहिँ एकदमै रमाइलो लाग्यो मलाई।
सलोनजी, कस्तो लाग्यो हजुरलाई?
मलाई एकदमै राम्रो लाग्यो। स्पेसली मलाई चाहिँ सबैजनाको पर्फर्मेन्स वाइज पनि के होइन, मलाई चाहिँ त्यो त्यतापट्टिबाट चाहिँ एकदमै मन पऱ्यो कि सबैजनाले कस्तो नि this way that मैले सबैजनाले पर्सनली छुट्टै तरिकाले चिनेको छु नि त। अनि यहाँनिर देख्दाखेरि चाहिँ सबैजनाले एकदमै अर्कै क्यारेक्टरमा देख्दाखेरि चाहिँ त्यो चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ त्यो लाग्यो। अनि जुन वेमा दाइले प्रेजेन्ट गर्नुभएको छ, दिनेश दाइले होइन, त्यो प्रेजेन्टेसन वाइज पनि सिनेमा एकदमै राम्रो लाग्यो, मजाको। जस हेरुन्जेल चाहिँ एकदमै एन्टरटेन पनि भइरहेको थियो। प्लस जुन एउटा म्यासेज पनि जसरी लास्टमा अन्तिममा गएर जुन एउटा म्यासेज पनि दिन खोज्नु भएको छ दाइले होइन, त्यो चाहिँ त्यो हाम्रो यथार्थ नै हो नि त हाम्रो देशको होइन। त्यो चिज चाहिँ मलाई एकदमै मन पऱ्यो स्पेसली चाहिँ।
अहिले सिनेमा इन्डस्ट्री यसरी ग्रो भइरहेछ होइन, भर्खरै हजुर बुवा पनि बन्नुभएको छ।
म नि ग्रो भइरहेको छु।
हजुरले ग्रो हुँदा हुँदै 15-16 दिनमै के अरे सान्विका अब सेलिब्रिटी भइसक्यो, उसको फोटोसुट एड सुरु भइसकेको छ, भनेपछि इन्डस्ट्रीमै देख्न पाइन्छ।
हजुर, मैले त आशा गरेको छु, अब इच्छा चाहना के हुन्छन् होइन, सोचेको जस्तै होस्। ड्याडीले मलाई सोच्नु भएको जस्तै मैले मेरो छोरीलाई सोचेको जस्तो होस् न होइन।
हजुर, सबै कस्तो लाग्यो हजुरलाई?
अब पुजार सार्की कुरा गर्दा।
मलाई त एकदमै मन पर्यो। I think यो वर्षभरिको जति पनि मैले मुभी हेरेँ, this is one of my favourite.
के मन पर्यो विशेष गरी चलचित्रको?
मलाई त्यो आइडिया अफ एक्जिक्युसन, त्यो विषयवस्तुलाई जुन स्टाइलले भन्न खोजिरहनु भएको छ नि डिरेक्टरले, एक त जात व्यवस्थाको कुरा गर्दाखेरि एउटा सेन्सिटिभ टपिक पनि हो नेपालको लागि, र त्यो टपिकलाई स्टोरीमा भन्दाखेरि चाहिँ हामी धेरै कन्फ्युज हुन्छौँ क्या एज अ मेकर पनि, कुन स्टाइलले भन्ने त, किनभने केही कुरा भन्यो भने अफेन्सिभ लागिहाल्ने सिनारी अझै पनि नेपालमा छ नि त। बट यस्तो ह्युमरस पारामा प्रदीपले, अझ मलाई प्रदीपको क्यारेक्टरको बारेमा पनि धेरै कुरा गर्नु मन लागिरहेछ, यस्तो ह्युमरस पारामा हामीलाई थाहा नदिकन झटारो हान्ने, थाहा नदिकन कति कुराहरू रियलाइज गराउने, अनि थाहा नदिकन जात व्यवस्थाभित्र गढिरहेको एउटा हाम्रो एउटा तुस छ नि, त्यसलाई हल्का न्युट्रलाइज गर्ने कोसिस जुन गर्नुभएको छ इन्टायर टिमले, मलाई यो एक्जिक्युसनको आइडिया नै एकदमै मन पर्यो। म डार्क ह्युमर जस्तो फिल भयो मलाई। ह्युमर त हो, तर ओपनली भन्न नमिल्ने कुरालाई जब हामीले हँसाइ हँसाइ भनिरहेछौँ त्यसलाई डार्क ह्युमरै त भनिन्छ। सो डार्क ह्युमर पनि एउटा जनरा हो। I think एउटा नयाँ किसिमको आर्टमा एउटा नयाँ किसिमको फ्लेभर चाहिँ हाल्ने कोसिस गर्नुभएको छ।
कलाकारहरूले क्यारेक्टरमा गर्नुभएको मेहनत कस्तो लाग्यो यहाँलाई?
अमेजिङ छ, त्यहीँको मान्छेहरू जस्तो लाग्ने, उहाँहरूले जुन तरिकाको भाषा प्रयोग गर्नुभएको छ, उहाँहरूको डाइलेक्ट नेचुरल लागिरहेछ, त्यहीँको मान्छे बोलिरहेको जस्तो देखिरहेको छ, सबैजनाको बवालै लाग्यो मलाई। Special mention to Pradeep Khadka, amazing work.
हजुर पनि अब क्यारेक्टरमा एकदमै काम गर्न रुचाउनुहुन्छ, क्यारेक्टरमा मेहनत गरौँ, त्यसलाई रियलिस्टिक बनाउँ भनेर मेहनत गर्नुहुन्छ। पुजार सार्की हेरिरहँदा अलिकति लोभ लाग्यो?
Of course राम्रो राम्रो फिल्ममा काम गर्न पाउने इच्छा त रहन्छ नै होइन, अनि लोभ त लाग्यो, यस्तो यो फिल्ममा यस्तो फिल्ममा काम गर्न पाए हुन्थ्यो भन्ने खालको लोभ त रहन्छ नै, त्यही लोभले नै ड्राइभ गरिरहन्छ। होपफुली दाइहरूको टिमसँग काम गर्ने मौका जुर्छ होला कुनै दिन।
आउनु न यताबाट, ए आउनु न यहाँ।
वाह, दुईजना डिरेक्टरले यसरी सँगै अब कमाल गर्दा कति राम्रो लाग्छ।
होइन, मैले चाहिँ यस्तो हो, मैले चाहिँ उहाँको आँट सारे हो मलाई। एकदमै धेरै हुन्छ नि फिल्म मेकरहरू चाहिँ एउटा टाइममा पुगिसकेपछि बजारबाट केबाट केबाट गाइडेड हुन्छ नि त, अनि डर हुन्छ के हुन्छ, अनि त्यो सुरुवाती आँटहरू अलिकति हराउँदै पनि जान्छ भन्ने आरोप प्रत्यारोप छ नि, उहाँबाट मैले त्यो आँट फेरि लिएँ। यस्तो चिजमा केही पनि डर नमानिकन, मान्छे जता होस्, बक्स अफिस जे होस्, यो केही मतलब नराखिकन म एउटा राम्रो तरिकाले एउटा भन्नुपर्ने कथा भन्छु भनेर एकदम निडर भएर सिनेमा बनाउनु भएको छ।
निर्मातालाई पनि धन्यवाद भन्नु।
निर्मातालाई पनि, तर निर्मातालाई कन्भिन्स गर्ने त निर्देशकै हो नि त।
निर्माता भएको हिसाबले म किन भनेर
यता यता हुनुहुन्छ यहाँ, ए होइन, ए दुईवटा सेयरको बिचमा।
अर्को सेयर।
सबैभन्दा अब यो त मनमा लागेको कुरा भयो। साँच्चीकै फिल्म हेर्दाखेरि, सबैभन्दा सिनेमा हेर्दाखेरि अहिले समाजलाई धिक्कार्न मन लाग्यो कि अहिले पनि हामी जातको लागि मान्छे मारिरहेका छौँ यार। सबैभन्दा विडम्बनाको कुरा चाहिँ त्यो हो क्या, जात 21औँ शताब्दीमा आएर एआई आइसक्यो क्या संसारमा, क्या एआईले रुल गरिरहेको संसारमा हामी अहिले पनि जातको कारणले मान्छे मारिरहेका छौँ क्या लखटेर।
हो।
योभन्दा लज्जाको विषय अरू केही हुनै सक्दैन क्या। यसो गर्नुहुन्न भनेर हामी सिनेमा बनाइरहेका छौँ क्या, योभन्दा लाजको विषय केही हुन्छ त? म भन्छु के भने पुजार सार्की अन्तिम सिनेमा होस्, जात यो जातको लागि बनेको अन्तिम सिनेमा बनोस् जस्तो लागिरहेको छ मलाई।
Thank you,
त्यही हो, एकदमै साँच्चीकै राम्रो सिनेमा हेर्न पाइयो। दिनेश सरले जहिले पनि उहाँ लभ स्टोरी सिनेमाको बादशाह हो क्या, उहाँ जे बनाए पनि त्यसमा त लभ यसरी हाल्नुहुन्छ, यसरी भरपुर हाल्नुहुन्छ होइन, उहाँको खुबी हो। यस्तो यस्तो राम्रो हिरोहरू हुनुहुन्छ। मलाई त एउटा कमेडी फिल्मको लागि हिरो चाहिरहेको त भेटेँ।
Thank you, thank you, thank you.
आर्यनजीले यस्तो राम्रो गर्नुभएको छ, पलले त्यत्तिकै राम्रो काम गरेर, साँच्चीकै अञ्जनाले साँच्चीकै महापुरुषमा भन्दा राम्रो काम गरेछ, धेरै राम्रो काम गरेछ एकदमै। अनि परीक्षा है, परीक्षाको पनि परीक्षा सफल भएको छ।
हजुर,
दिनेश सरलाई फेरि पनि धेरै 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 बधाई, शुभकामना।
thank you sir, thank you sir, thank you sir.
साँच्चीकै राम्रो सिनेमा बनाएको छ, तपाईँलाई झकझकाउँछ यो सिनेमाले के। सिनेमा मनोरञ्जनको लागि यो यत्तिकै मनोरञ्जन छ। यी मनोरञ्जन कता हो फेरि? उहाँले सब हँसाउँछ यार। कति टाइम लाग्यो त्यो सिक्न, त्यो लभत चाहिँ?
त्यो ल्याङ्ग्वेज वर्कसपको फेजमा हो, लगभग एक महिना जस्तो, एक डेढ महिना।
ए एक महिनामा भयो त एकदमै राम्रो थियो। उसलाई त अफ्रिकन पनि 15 दिन जतिमा सिकाएको थियो, यति मजाले गरेछ होइन। मनोरञ्जन छँदैछ, त्यो माथि पनि एकदमै गम्भीर विषयवस्तुमाथि सिनेमा बनाउनु भएको छ। अब हामीले धेरै भन्नु पर्दैन, अडियन्सले थाहा पाइसक्नु भएको छ, किनभने आज 8औँ दिन 7औँ दिन भएको छ होइन।
सातौँ दिन महापुरुषको रेकर्ड ब्रेक गरोस् भनिदिनु न।
एकदम रिभ्यू होइन, मेरो सबै सिनेमाको रेकर्ड ब्रेक गरोस् मैले भन्दा हुन्छ भने यति राम्रो मान्छेको लागि म जे पनि भनिदिन्छु।
हस्, thank you sir, thank you. हस् हस्
हस् हस्, thank you.
Thank you sir. Hello hello hello, कहाँ
म त
डाइरेक्टर एकदम
हेलो हेलो, ल बधाई छ है सबैजनालाई, नमस्ते।
बधाई छ, बधाई छ, बधाई छ है सबैलाई।
thank you,
प्रदीप
Thank you sir.
Okay Saroj दाई, कस्तो लाग्यो त फिल्म?
हजुर, मैले 51 सालमा मेरो फर्स्ट फेजको अन्तिम फिल्म रगत भन्ने फिल्म यही सब्जेक्टमा मैले एक्ट गरेको थिएँ र आज 30 वर्ष भएछ, 81 साल, र स्टिल हामी कलाकारहरूले यही मुद्दामा आवाज उठाइराख्नु परेको छ। तर त्यतिखेर उठाएको आवाज र आज उहाँले उठाउनु भएको आवाजमा धेरै फरक छ। स्पेसल्ली कलाकारहरू कस्तो राम्रो काम गर्नुभएको छ। तपाईँहरूलाई त मैले एउटा विशुद्ध हिन्दी के भन्छ फिल्मी भाषामा भन्ने हो भने चक्लेटी हिरोको रूपमा हेरेको कि तपाईँलाई, पललाई, प्रदीप सँग त मेरो फर्स्ट फिल्म प्रेम गीत। डाइरेक्टर साहबले उहाँहरूबाट तपाईँहरूबाट यस्तो काम निकाल्नु भएको छ नि, त्यो क्यारेक्टरमा यति राम्रो काम गर्नुभएको छ कि म त छक्क परिरहेको थिएँ, यो आर्यन सिग्देलै हो, यो प्रदीपै हो, यो पलै हो, कस्तो यति मिहिनेत, यति खुसी लाग्यो नि। किनभने म आफू पनि क्यारेक्टरमा बिलिभ गर्ने मान्छे हो र कोही आर्टिस्टले क्यारेक्टरमा यति मिहिनेत गर्दाखेरि I feel very proud तपाईँहरूसँग। मेरो भनाइ त्यति नै हो।
thank you, thank you, thank you.
Okay, अब यहाँको तिनजना मेरो एउटा साथी छको कुरा कति याद आयो? सुदर्शन दाई, दिनेश दाई, आर्यन दाई।
सुदर्शनलाई बिचमा राखौँ है, उहाँलाई बिचमा।
हजुर,
ए
त्यही त, मेरो एउटा साथी छको यो तिनजनालाई देख्ने बित्तिकै एउटा मेमोरी याद आउँदो रहेछ क्या।
यहाँ एकैचोटि मेरो एउटा साथी छ, प्रेम गीत, म यस्तो गीत गाउँछु, सबै याद आयो क्या है। सबैभन्दा पहिला त सिनेमा एकदमै राम्रो बनेको छ। म एकदम एक्साइटेड थिएँ यो मुभी हेर्नको लागि। अब मैले आफ्नो सुटिङको सुटिङै प्याकअप गरेर चाहिँ यो सिनेमा हेर्ने र अब पललाई पनि केही दिन छुट्टी दिनु थियो र मलाई पनि हेर्न मन थियो। यो हाम्रो उसमा हेटौँडामा हेर्ने प्लान पनि थियो यो मुभी, तर पनि त्यो दिन पनि पल यता आउनु परेको भएर उसलाई छोडेर चाहिँ अनि फेरि ल केही समय ब्रेक गरौँ भनेर एकदम एक्साइटेड थिएँ। र मलाई एकदमै सबैभन्दा पहिला त दिनेशलाई एकदमै बधाई दिन चाहन्छु होइन। अब यो किसिमको सिनेमा, अब यो किसिमको एक्टरहरू अलिक कल्पनादेखि अलिक बाहिरको कुराहरू हो होइन। अब जहिले पनि एउटा आर्यनसित पहिलो फिल्म मेरो एउटा साथ जस्तो रोमान्टिक फिल्म गरेको, प्रदीपसित प्रेम गीत होइन, अब म यस्तो गीत गाउँछु, तिनटै हिरोलाई चाहिँ रोमान्टिक हिरोलाई लगेर चाहिँ यो सब्जेक्टमा चाहिँ के गरिरहेको छ दिनेशले भन्ने चाहिँ मलाई लागिरहेको थियो। तर अहिले हेरेपछि बहुत आनन्द आयो होइन। अब मेरो एउटा साथीको जय प्रेम गीतको प्रेम, म यस्तो गीत गाउँछुको बल होइन, आएर चाहिँ म कोही मैते बनाएको छन्, कोही मेघ बनाएको छन्, कोही पुजार बनाएको छन्, तर जे बनाएको छन् जे गरेका छन् बहुत राम्रो गरेका छन्। कलाकारहरू सबैलाई एकदमै पहिला तिनवटा एक्टरलाई, डाइरेक्टरलाई होइन एकदम बधाई। र हाम्रो अञ्जनाजी, हाम्रो परीक्षाजीलाई, सबैलाई इन्टायर टिमलाई एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र सिनेमा एकदम विषयवस्तुको बारेमा मैले केही बोल्न चाहिनँ, किनभने यो हरेक मान्छेको विषयवस्तु आफ्नो भन्ने तरिका हुन्छ, आफूलाई मन लागेको चिजमा बनाउने हो। तर जुन विषयवस्तु सेलेक्ट गरेको छ, चुज गरेको छ, त्यो विषयवस्तुलाई कसरी भनेको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। यो विषयवस्तुलाई उसले आफूले जसरी भन्नुपर्ने थियो त्योभन्दा राम्रोसित भनेको छ। र आजको दिनमा मैले राम्रो भन्नै पर्दैन क्या, मैले राम्रो भन्नै पर्दैन। यो आज सिनेमा रिलिज भएको पाँचौँ दिन होला, सातौँ दिनको दिनमा यत्रो दर्शक, यत्रो अडियन्सले भनिसकेको छन्। र म त त्यो सुन्दा सुन्दा कहिले हेरौँ भएको थिएँ, हेरेँ, सबैलाई फेरि एकचोटि पनि बधाई है। यो सिनेमाले एकदमै अझै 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 सफलता हात पारोस् होइन, एउटा नेपाली चलचित्रमा गर्व गर्न लायकको सिनेमा होस्, रेकर्ड राखोस् भन्न चाहन्छु। सबैलाई एकदमै बधाई।
अब के अरे यो टिम भेटिँदाखेरि चाहिँ मेरो एउटा साथी छ, पार्ट 2 बन्छ होला जस्तो लाग्छ कि छैन? अब साथीहरू धेरै, प्रदीपजी पनि आउनु न अलिकति होइन, साथीहरू थप्लिँदै जानु भएको छ होइन, साथीहरू थप्लिँदै जानु भएको छ, यो पार्ट 2 बन्ला यो साथीहरूलाई लिएर भन्ने कतिको
मेरो एउटा साथी छ पार्ट 2 बनाउनु चाहिँ पहिले एकचोटि दिनेशले जिम्मा ल्याएको थियो होइन। मेरो एउटा साथी बनाउनु चाहिँ पहिले एउटा दिनेशले जिम्मा ल्याएको थियो, त्यो कहाँ गएर अड्क्यो थाहा छैन होइन।
के कारणवश।
तर पक्कै पनि यो टिम, यो मान्छेहरू यो देख्दाखेरि एकदमै एकदमै मलाई भित्रबाट खुसी लागेर आउँछ कि। किन भन्दा
मेरो एउटा साथी छ होइन, अब मेरा धेरै साथी छन् चाहिँ हुन सक्ला।
फिल्ममा हुन सक्छ
यसमा चाहिँ अब दिनेश राउत डिरेक्टर कि यता सुदर्शन थापा डिरेक्टर रहेछ कि
होइन। उसले डाइरेक्ट गर्यो भने म प्रड्युसर बनाउला, मैले डिरेक्ट गर्ने ऊ प्रड्युसर हुन्छ, के फरक पर्छ त्यसमा
बस हुँदैन।
कहिलेसम्म देख्न पाइएला त त्यो?
होइन। त्योभन्दा पनि एउटै भन्दा पनि
होइन, यसो गर, पल म प्रदीप चाहिँ प्रोड्युसर बन्छौँ, दुईजनालाई खेलाउँछौँ।
होइन, मेरो एउटा साथ छ जसले प्रेम गीत जस्तो गीत गाउँछ भन्ने फिल्मको टाइटल बनाउनु पऱ्यो,
होइन, यस्तो
पुरै जुटाएर
जयले म यस्तो प्रेम गीत गाउँछु, म यस्तो प्रेम गीत गाउँछु होइन।
गाउँछ। जयले म यस्तो गीत गाउँछु, टाइटल पनि खोज्नु पऱ्यो।
ल एनिवेज ल है, धेरै धेरै बधाई फेरि एकचोटि। र यो सबै चिजहरूलाई एउटा म एउटा निर्देशकको तर्फबाट, एउटा चलचित्रकर्मीको तर्फबाट सम्पूर्ण दर्शकहरूलाई चाहिँ भन्न चाहन्छु, यो सिनेमा हेरिसक्नु भएको छ भने परिवार लगेर हेरिदिनु होला। यदि हेर्नु भएको छैन भने पक्कै पनि तपाईँ गएर हेर्नुहोस्, तपाईँले इन्जोय गर्नुहुन्छ, तपाईँले एउटा जीवन्त अभिनय पाउनुहुन्छ, एउटा राम्रो सब्जेक्टमा बनेको राम्रो चलचित्र मिस नगर्नुहोस् भन्न चाहन्छु। हस्, thank you.
हस्, thank you.
एउटा सुदर्शन दाई लास्ट क्वेसन, पलजीको क्यारेक्टर देखेर अब रामायणमा केही अर्को क्यारेक्टर नि थप्नु पर्यो भन्ने सोच आयो कि आएन?
पलजीको क्यारेक्टर, पलजीमा अलरेडी थपिएको क्यारेक्टर छ, एउटा पल छैन, अलरेडी थपिदिइसकेको छ।
फेरि ट्रिपल के ट्रिपल।
त्यो चाहिँ है ट्रिपल हेर्छ। ए हस्, thank you, हस्, thank you,
Okay,
हस् हस्,
धन्यवाद।
thank you.
तपाईँलाई।
मैले सबैभन्दा पहिला चाहिँ त्यो एक्टरकै पर्सपेक्टिभबाट थ्रु आउट हेरिँदो रहेछ कि होइन। जेनरली फिल्महरू म त्यसरी नै हेर्ने गर्छु। त्यो पर्फर्मेन्सले नै सुरुदेखि फर्स्टको फ्रेमदेखि नै मलाई एकदमै बाँध्यो होइन, थ्रु आउट नै सबैजनाको एकदमै गजब पर्फर्मेन्सेस होइन। अझ प्रदीपले त त्यो लवजमा यस्तो मिठो काम गरेको छ कि लोभै लाग्दो कि ईर्ष्या लाग्दो होइन। अनि दाइको त के भन्नु, एभ्री अदर फिल्म उहाँको अझै बेन्चमार्क अझै माथि आफ्नो लागि सेट गरेर राख्नु भएको छ। यो जारी रहोस्, तपाईँहरू गजब हुनुहुन्छ। Thank you so much for a great cinema.
पुजार सार्की मलाई किन हेर्ने जस्तो लागिरहेको थियो। आज हेरेपछि चाहिँ होइन यो त बारम्बार हेर्नुपर्छ जस्तो लाग्यो। पलले पुजार सार्की किन खेल्यो जस्तो लागेको थियो। जब यसको इन्डिङ पोइन्टमा आएर हेरेपछि ए यो कारणले खेले जस्तो लाग्यो। प्रदीपले एक्टिङ त गरिहाल्छ, कति गर्छ र जस्तो लागेको थियो। यो फिल्म हेरेपछि चाहिँ बबालै गर्छ, भयङ्करै गर्छ भन्ने देखाइदियो। आर्यन सिग्देललाई चाहिँ धेरै मिस भएको थियो, किन देख्न पाएको छैन जस्तो लागेको थियो।
आज पुजार सार्कीले यो कारणले गर्दा आर्यन सिग्देललाई देख्न पारिन्छ भन्ने भएको छ। रहेको कुरो हाम्रो दिनेशले कि त कमर्सियल फिल्म बनायो कि एवार्ड बनायो, दुइटै फिल्म किन बनाउन सक्दैन जस्तो लागेको थियो। आज उसले कमर्सियल पनि सक्सेस एवार्ड पाउने पनि फिल्म बनाउँछ भन्ने बनाएर देखायो। र दुईजना नायिकाहरू, अञ्जना त अब लक्की चामै भइहाल्यो, उसले छुना साथै फिल्म हिट होइन। अब हाम्रो लिम्बूजी उहाँ पनि एकदम राम्रो देखिनु भएको छ होइन। जस खुसी लाग्यो। यो कारणले आज म खुसी छु कि फिल्म आज सेकेन्ड विकमा पुगेको छ। सेकेन्ड विकमा आज मलाई पश्चाताप लागेको छ कि फर्स्ट विकमा किन हेरेन भनेर। एउटा मजाको फिल्म लाग्यो। यसको लागि म दिनेशलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा सबजनाबाट गजब काम निकालेकोमा धेरै धेरै धन्यवाद। र पुराना कलाकारहरूलाई पनि हाम्रो अहिलेको मेकरहरूले बिर्सिने चलन छ, त्यो कलाकारहरू पनि समेटेर आज मोहन निरौला, सुभाष गजुरेल, ताराजी, हाम्रो शङ्कर आचार्य जस्तालाई ल्याएर यहाँ देखाउन पाइयो। यसले गर्दा यो पनि मजा चाहिँ लाग्यो मलाई यो फिल्म पुजार सार्की हेरेर चाहिँ।
अब अहिले दुईटा ठुला ठुला फिल्मको टकराव थियो कि हिजो तपाईँले फर्की फर्की नि हेर्नुभयो, आज पुजार सार्की हेर्नुभयो। अब दुईटालाई कम्पेयर गर्दा कुन चाहिँ राम्रो या आफ्नो ठाउँमा कुन चाहिँ बेस्ट छ?
दुइटै बेस्ट छ। मैले प्रकाश र पुजार सार्की दाँच्न परेको भए म छान्थेँ होला यो बेस्ट भनेर, अथवा फर्की फर्की र ड्रिम्स हेरेको एकैचोटि हेरेको भए छान्थेँ होला। यो दुइटै छान्न सक्ने चिजै होइन, दुइटै बेस्ट छ। दुइटै बेस्ट भएर आज दुइटै फिल्मले बवाल हानिरहेछ र नेपाली फिल्मको माहौल ल्याएछ। हिन्दी फिल्मवाला र हिन्दी फिल्म डिस्ट्रिब्युटर भाग्नु परिरहेछ आज।
पुजार सार्कीले अडियन्सलाई के सन्देश दिन्छ होला?
बारम्बार दोहोऱ्याइ दोहोऱ्याइ हेर, एउटा राम्रो कथा हो, हरेकको मन छुने कथा हो, एकजना मात्र होइन पुरा परिवार बसेर हेर्ने कथा हो भन्ने चाहिँ सन्देश दिन्छ पुजार सार्कीले।
तिनवटा सुपरस्टारहरूको काम होइन, अब तपाईँलाई चाहिँ पर्सनली कसको चाहिँ बेस्ट लाग्यो त?
अहिले सलोनले भने जस्तो हरेकको बेस्ट, मैले भने नि तिनैजनाको अहिले भने नि हरेकले आफ्नो ठाउँमा बेस्ट छ, उनीहरू बेस्ट होइन, यो तिनैजनाको बेस्ट चाहिँ दिनेश राउत हो भन्छु म चाहिँ।
Thank you.
हस्, thank you.
यो फिल्म हेऱ्यौँ, समग्रमा भन्दाखेरि कस्तो हो भने यो तिनवटा बिग सब्जेक्टलाई त्यसरी 2.5 घन्टामा भन्नु सक्नु हाम्रो निर्देशक भाइको एउटा असीम क्षमता हो। र आर्यन भाइ, पल भाइ, हाम्रो होइन प्रदीप भाइ, यो सबैजनाको मैले एक्सपेक्ट गरेको थिइनँ यो टाइपको रोल उहाँहरूले गर्नुहुन्छ भनेर। मैले पल भाइलाई चाहिँ रोमान्टिक हिरो सम्झिरहेको, आर्यन भाइलाई पनि त्यही सबड्युड एक्टिङ भन्छ, एउटा सबड्युड एक्टिङ गरेर बिस्तारो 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 यसलाई समग्रमा it's a historic film हो यो। यसमा के भन्ने क्या, कति कुराहरू छन् यसमा। अनि विशेष हिरोइनहरूको जुन चाहिँ यसमा पात, यिनीहरूले जुन भित्री आफ्नो मनस्थितिलाई त्यो साइलेन्टली उजागर गरेको छ, that is something very very अब एउटा रिमार्केबल पर्फर्मेन्स छ। विशेष हाम्रो प्रदीप भाइको जोडी हुने के गोमायाको रोल गर्ने नानीले एउटा सिनमा जब प्रदीप भाइ रुन्छ नि, त्यो रुँदाखेरि उसले जुन सपोर्ट गरेको छ, that is something great, it's great. र समग्रमा सबै क्यारेक्टर आर्टिस्टहरूले पनि धेरै राम्रो, बस एउटा फिल्मभन्दा पनि एउटा यथार्थ सत्य हो यो। यो चाहिँ हाम्रो चलचित्र क्षेत्रको लागि एउटा माइलस्टोन भयो। मैले त यो फिल्मबाट धेरै कुरा सिकेँ पनि, मैले कति कुराहरू जानेको थिइनँ। र यो एन्टायर टिमले नेपाली चलचित्र क्षेत्रलाई यो पुजार सार्की दिएर धेरै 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 धनी बनाएको छ। र मैले त्यसै भनेको होइन, दर्शक महानुभावहरूलाई यस्तो चलचित्रले नेपाली चलचित्र धनी हुन्छ, रिच हुन्छ, हामी संसारमा जान सक्छौँ। Hats off, hats off to the.
यो सबै होल पुजार सार्कीको टिमलाई on behalf of like whole हाम्रो Nepali audience, thank you so very much.
Thank you.
हाम्रो दिनेश राउत भाइलाई, होल टिमलाई, प्रदीपको act, I am speechless. Pal, you're amazing.
करा क्या करा both of you. Hats off to the whole project, to the movie. Thank you, thank you, and thank you. फर्की फर्की हेर्नु बाँकी छ।
ए okay,
Thank you very much.
thank you
108 दिन चल्नुपर्छ यो फिल्म।
Thank you.
जय नेपाली सिनेमा।
एकदमै खुसी लाग्यो। प्रदीपजीले भनिसक्नु भएको छ हामीलाई आँट गरेर एकदम कतिपय विषयवस्तुहरू चाहिँ हामीहरूले भन्न मन लागेर पनि बजारले हामीहरूलाई बजारले निर्दयी हुन्छ नि, एउटा हामीले बजारबाट डराइरहेको हुन्छौँ कि, तर नडराइकन यो अगाडि पनि प्रकाश भन्नुभयो पुजार सार्की, मलाई त्यो मेघराजीले त्यो चिच्याउँदै गइरहेको कि अहिले पनि अनुभूति भइरहेको छ कि यो पहिलाको कथा हो होइन, तर व्यथा अहिलेकै हो कि, अनि त्यो एकदम अनुभूति हुने गरेर देखाउन सक्नु भएको छ। त्यो विषयवस्तु उठान मात्रै छैन, त्यही भएर यो पञ्चायतको राजाको पालाको कथा होइन कि अब अहिले पनि यो भइरहेछ भनेपछि त हामीले यो अहिलेको जुन मेघराजजी अहिले पनि बोलिराख्नु परेछ, अहिले पनि रत्न पार्कमा कराइराख्नु परेछ कि यो दिनको लागि जुन आफ्नो क्षेत्रबाट भन्नुपर्ने एउटा हामीले आवाज उठाउनु पर्ने सिनेमाबाट यसरी उठाइदिनु भएको छ। अनि कलाकारहरू पनि के भयो भन्दाखेरि हामी त सुनिरहेको थियौँ नि त, हिरोहरूले त आफ्नो एउटा एङ्गलले खिच्न लाउँछ, त्यहाँबाट मात्रै राम्रो देखिन्छ, मेकअपको कुराहरूमा यसरी आफ्नो स्टार चिजलाई सबै जुन मेटेर आफ्नो पुरानो छविलाई मेटेर यसरी जुन आँट गरिदिनु भएको छ तिनैजनालाई पनि एकदमै, अनि तपाईँहरूलाई पनि एकदमै सबैजना एकदम अब्बल काम गरिदिनु भएको छ। त्यो एप्रुभ त अब दर्शकहरूले गरिसक्नु भएको छ, एकदमै राम्रोसँग चलिरहेछ, दर्शकहरूले थाहा पाइराख्नु भएको छ कस्तो छ भनेर। एकदमै thank you तपाईँहरूलाई यति राम्रो सिनेमा दिनुभएकोमा नेपाली फिल्म इन्डस्ट्रीलाई, तिनैजनालाई पनि एकदमै, तपाईँलाई पनि फेरि फेरि यस्तै विषयवस्तुहरूको सिनेमा बनाइदिनु होला।
Thank you, thanks.
Thank you तपाईँहरूलाई एकदमै, thank you.
हस् हस्, धन्यवाद।
एकदमै म भावुक भएको छु होइन, एउटा यस्तो बाँध्यो कि सिनेमाले। म भाइलाई एकदम राम्रो काम भएको छ।
Thank you, thank you,
म विकासलाई सम्झिरहेको छु, विकासले कस्तो राम्रो कन्टेन्ट ल्यायो होइन। विकास भाइको पहिला पनि कन्टेन्टहरू राम्रो राम्रो गरेर उसले, यो चाहिँ अलिकति धेरै मन पऱ्यो कन्टेन्ट। अनि त्यसलाई चाहिँ भाइले एकदमै, दिनेश भाइले एकदमै न्याय गरेका छन्।
thank you,
आर्यनलाई बधाई छ, धेरै पछि गजबै राम्रो काम हेर्न पाइयो। पललाई धेरै मजा आयो काम गरेको होइन। प्रदीप भाइको काम अब कुरै नगरौँ। अब सिनेमा ओभरअल सिनेमा एउटा यो बहिनीहरू, अञ्जना बहिनीहरूको सबै काम एकदमै मन परेको छ। एउटा के भन्छ अब नयाँ ताराहरू होइन, इन्डस्ट्रीको नयाँ ताराहरू, अब एक किसिमले एउटा राम्रो खुसी लागेको छ। एउटा सिनेमा चलि पनि रहेछ। हिजो रातिको पोस्ट मैले भीमसेन भाइको पोस्ट हेरेर म चकित परेँ, राति 1 बजी पनि प्याक देखेर। यसरी सिनेमा चल्नुपर्छ, यसरी नेपाली सिनेमाले एउटा माहौल बनाउनुपर्छ, त्यसका लागि यस्तै कन्टेन्टहरू चाहिन्छ। कन्टेन्टमा मिहिनेत गरिएको छ, क्यारेक्टरमा मिहिनेत गरिएको छ, सबैले न्याय गरेको छ। म त अरू कुरा केही पनि भनिनँ, सिनेमा सफल छ, अझै सफल होस् होइन।
thank you, thank you.
अब 51 दिनमा भेटौँला। Thank you.
दाइ।
मलाई सुरुमै हेर्न मन लाग्थ्यो। पहिलो कुरो त अब सुभाष भूषाल सङ्गीतकारले बनाएको फिल्म हो होइन। त्यो पछि दिनेश राउतको फिल्म छोड्ने कुरै भएन। दिनेश राउतको म डाइहार्ड फ्यान हो। अन्तिममा दिनेश राउतले विषयवस्तु छोडिदिनुहुन्छ क्या फिल्मलाई, आफ्नो जिम्मा लिनुहुन्न। अन्तिममा विषयवस्तु जनतालाई छोडिदिनुहुन्छ, सरकारलाई छोडिदिनुहुन्छ, यसमा पनि छोडिदिनु भएको छ। त्यो दलितको विषय जो छ नि त्यो मुक्ति भयो त भन्ने विषयलाई उहाँले त्यहाँ प्रश्न गरेर छोडिदिनु भएको छ। अनि दुईजना नायिकाज्यूहरूले धेरै राम्रो एकदमै बराइलज्यू र लिम्बूजी, तब उहाँबाट सुरु गरेँ मैले। अब अरू त कुरै भएन फिल्ममा, अब सबै नायक नायिकाहरू कलाकारहरू एवान हुनुहुन्छ होइन, उहाँहरूले गर्ने कुरो त राम्रो भइ नै हाल्छ। अब एकदमै भर्सटाइल एक्टरले यो त्यति राम्रो अभिनय गर्नुभएको छ आर्यन अङ्कलले होइन, यो फिल्मको अङ्कल हो किनभने दुईजना भाइहरूसँग अङ्कल हुनुहुन्छ। अनि पल शाहको पनि कुरै भएन, उहाँले धेरै राम्रो रोल गर्नुभएको छ। प्रदीपको त झन् होइन एकदमै प्रदीपले आफ्नो क्यारियरको एउटा अर्को थप्नु भएको छ इँटा, किनकि उहाँलाई त्यो रोलै उहाँलाई त्यस्तो परेछ क्या, उहाँलाई माग्ने बुढो माग्ने बुढो खालको रोल परेछ मलाई होइन। अर्को नयाँ माग्ने बुढो हात लाग्यो मलाई क्या, एकदम भर्जन न्यू भर्जन माग्ने बुढो हुन्छ नि त्यस्तो मलाई फिल गरेँ मैले क्या। किनभने प्रदीप माग्ने बुढो पनि बनाउन सक्ने, थाङ्ने बुढो पनि बनाउन सक्ने क्वालिटीको हो नि त। त्यो कारणले गर्दा यो माग्ने बुढोलाई, नयाँ माग्ने बुढोलाई हार्दिक बधाई छ, काकालाई बधाई छ, पल यार धेरै राम्रो, सबै अञ्जनाजी सबै है सबैलाई एकदम बधाई छ। फिल्म धेरै राम्रो छ। अझ मेरो त विषयवस्तु मिल्न नै गयो, म यही विचारलाई बोक्छु म होइन, यो विचारको वकालतै गर्छु म। यस कारणले यो फिल्म प्रत्येक नेपालीको फिल्म हो, कसैले छोड्नुहुन्न यो फिल्म हेर्न। किन छुट्यो भनेदेखि एउटा राम्रो कुरा छुट्छ है। Thank you so much. Film हेर्ने मौका पाइयो, जय होस्।
चाहिँ एकदमै म पोखराको मान्छे है, त्यही परिवेशमा त्यही लवज सुनेर हुर्केको मान्छे र फिल्म समग्र हेर्दाखेरि चाहिँ म त्यही थिएँ जस्तो लाग्यो है।
र अर्को कुरा चाहिँ चेतन दाइले भन्दै गर्दाखेरि हामीले समाजमा सबै कुराहरू चाहिँ यो राजनीतिक कुराहरूले पनि अब धेरै असर गर्छ भन्ने कुराहरूलाई चाहिँ समेटेर त्यसपछि गएर मान्छेहरू त्यो भिडलाई हेरेर डिसिजन लिन्छन् भन्ने कुराहरू पनि कस्तो मिठो तरिकाले चाहिँ हाम्रो निर्देशकजीले चाहिँ यहाँ उठाउनु भएको होइन। किन भन्दा चाहिँ अब पहिला सुरुमा चाहिँ त्यो एउटा मनोभावना भनेको चाहिँ भिडलाई हेरेर चाहिँ त्यो परिवर्तन भयो भन्ने कुरालाई चाहिँ एकदमै चाहिँ त्यो राम्रो तरिकाले उठाउनु भएको रहेछ। र समग्र रूपमा चाहिँ एकदमै राम्रो लाग्यो मलाई सबै। परीक्षा लिम्बू, यता अञ्जना बराइली, हाम्रो पल शाह, हाम्रो आर्यन सिग्देलजी, अब हाम्रो यता सुब्बा सर है, सम्पूर्ण। अब उहाँ त अब उहाँको कुरै नगर फिल्मैभरि हुनुहुन्छ होइन। ओहो क्या राम्रो लाग्यो नि हो मलाई त है। Thank you, thank you है। अर्को कुरा चाहिँ अब हाम्रो सङ्गीतकार भाइ सुभाष भाइले बनाएको, म पनि एउटा सङ्गीतकार भएको हुँदाखेरि चाहिँ अब हामी पनि पछि गएर निर्माण गर्दैछौँ होइन, तर पनि के भन्दा सङ्गीतकारबाट सुरु गरेको हुँदाखेरि चाहिँ एकदमै बधाई छ सुभाषलाई, एकदम बधाई छ र सम्पूर्णलाई चाहिँ बधाई छ। पुजार सार्की सम्पूर्ण मुभीका सम्पूर्ण इन्टायर टिम, हाम्रो दिनेश सर काम गर्नुपर्छ। Thank you.
अब यस्तो एउटा एकदम गजबको समाज परिवर्तन गर्ने सन्देशलाई एकदम सुन्दर तरिकाले ब्युटिफुल्ली प्रेजेन्टेड होइन। यो चाहिँ अब अरूले के केमा चाहिँ आँट गरे भन्छन्, म चाहिँ यसको अब निर्माता, निर्देशक, लेखक सबैलाई चाहिँ यस्तो यो यसमा धेरै चिजहरू बनेको छ है। हामीले टेलिफिल्महरू यताउता सानसानो चलचित्रहरू, सर्ट फिल्महरू हामीले धेरै नै हेरेका छौँ। यस्तो धेरै चिजहरू पत्र पत्रिकामा धेरै नै आएको पनि छ यस्ता न्युजहरू, जो पढ्दाखेरि हामी दुखी भएको छौँ, आँखाबाट आँसु खसेको छ। तर यो चिजलाई एउटा यत्रो लार्जर देन लाइफ क्यानभास हाम्रो अब सिनेमाको होइन, त्यो त्यसमा प्रेजेन्ट गर्ने आँट गर्न सक्नु नै तपाईँहरू बधाईको पात्र हुनुहुन्छ सबभन्दा पहिलो कुरा त। पहिलो कुरा। दोस्रो कुरा, यति beautifully the story is very beautifully है, यस्तो राम्रोसँग लगेको छ। सुरुमा अलि बिस्तारै बिस्तारै ढिलो ढिलो हो कि जस्तो लाग्छ, तर पछि गएर अन्तिममा आइसकेपछि जुन यसले मेसेज थ्रो गर्छ, त्यो मेसेजले चाहिँ मनमा मलाई पनि, म सिनेमामा रुँदिनँ पनि चाँडै, हँसाउन मलाई एकदम गाह्रो हुन्छ, तर यो फिल्ममा चाहिँ अलि हाँस्नु चाहिँ म धेरैचोटि हाँसेँ, छातीभरि भएर आयो। एकदमै एकदमै मलाई मन पर्यो। र सबभन्दा पहिलो त अब निर्देशककै हो सिनेमा होइन, त्यस कारण दिनेश भाइ अब एकदम मार्भलस डिरेक्सन है, कम्प्लिमेन्ट्स टु you. अब उसैले अरू जति पनि कलाकारहरूको काम छ त्यो एकदमै फ्यान्टास्टिक, सुपर फ्यान्टाबुलस, एकदमै राम्रो। अब दुईजना हाम्रो नायिकाहरू नयाँ नयाँ नै जस्तो हो होइन, उहाँहरूले पनि राम्रो काम गर्नुभएको छ। अब यस्ता यस्ता सुपर शेरहरू खै कहाँ गयो प्रदीप होइन, अनि पल होइन, उनीहरूको त एकदमै राम्रो छ, असाध्यै नै राम्रो फिल्म छ। पुजार सार्की अब अहिले हिट पनि भइरहेछ नि यत्रो, अब नहेर्नु भएकोले पनि हेर्नुहोस् ल, मैले भने है त, धन्यवाद।